ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असोज महिनाको 4 गते कृष्ण पक्ष तृतीया तिथि 1:30 सेप्टेम्बर महिनाको 20 तारिक शुक्रबार। आजको शुभ समय अभिजित मुहुर्त भने 11:50बाट 12:39। आजको अमृतकाल 3:06बाट 4:31 बिहान। आज त्यति राम्रो योग चाहिँ छैन, केही काम गर्न जरुरी परे हजुरले 5:46बाट 7:10मा केही काम गर्दा राम्रो हुन्छ। आजको अशुभ समय राहुकाल भने 10:40बाट 12:20। यसमा बेला चाहिँ हजुरले केही पनि शुभ काम होस् शुभ कार्य होस् नगर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ भन्दा हजुरको तपाईको शुभबार हुन्छ मङ्गलबार। दिशा पूर्व दिशामा जे काम गरे पनि तपाईलाई राम्रो हुन्छ। हजुरको तारिक महिना महिनाको तारिक हुन्छ 9, 18, 7 तारिकमा गरेको काम सधैँ शुभ हुन्छ। अनि तपाईको कार्तिक महिनामा भने साह्रै शुभ चाहिँ हुँदैन, केही काम गर्दा कार्तिक महिनामा चाहिँ नगर्नुहोला। आजको दिनमा हजुरको राम्रो अलिकति कुदाकुदी हुन सक्ला, अलिकति कष्ट हुन सक्ला हजुरलाई। आज व्यवसायमा पनि हजुरलाई महत्त्वपूर्ण केही डिसिसन लिनुपर्ने हजुरलाई योग बनेको छ। हजुरको मनमा यदि कोही कुराको अलिकति चिन्ता छ चलिरहेको भए आज जीवनसाथीसित हजुरले राम्रो बसेर कुरा गर्नु र हजुरले त्यो कुरा गरेर घरको मान्छेसित सल्लाह गरेर अगाडि बढ्नुभयो भने त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको काममा लिएर अलिकति परेशानी भन्ने पक्का पनि रहन्छ, तनाव चिन्ता चाहिँ अलिकति रहन्छ। आज कसैलाई आज लोन एप्लाई पनि गर्ने योग देखाइराखेको छ, जसले गरेर हजुरले अलिकति सजिलो पाराले लोन एप्लाई पनि हुन सक्ला, हजुरको हातमा पनि आउन सक्ला। आज हजुरको घरमा कोही वाहन गाडी को कुरो हुन सक्ला या आउन सक्ला, त्यस्तो योग चाहिँ हजुरका ग्रहले देखाइराखेको छ। आजको दिनमा हजुरले कसैसँग कुरा गर्दा राम्रो भएर कुरा गर्नु, नम्रता भएर कुरा गर्नु तपाईलाई राम्रो भएर जान्छ आजको दिनमा। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आजको दिनमा हजुरको राम्रो दिन पार हुन्छ। स्वास्थ्यमा अलिकति उतार चढाउ हुन सक्ला र अलि तलमाथि पनि हुन सक्ला। खानपिनमा आज हजुरले राम्रो ध्यान दिनुपर्छ अनि अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज मानसिक तनाव हजुरलाई अलिकति रहन्छ केही कुराले, त्यसकारणले हजुरलाई अलिकति चिन्ताले सताउन सक्ला है। आज सन्तानमा कहीँ एडमिसन गर्नको कुराले पनि आज हजुरलाई अलिकति सताउन सक्ला, काम नहुन सक्ला, त्यसले गरेर अलिकति हजुरले ध्यान दिनुपर्छ। त्यस्तो सम्भावना हजुरको ग्रहले देखाइराखेको छ। हजुरले कोही नयाँ काम प्रति आज रुचि बढ्नेछ, हजुरलाई मनमा केही नयाँ काम गर्नका लागि हजुरलाई मन बढिरहन्छ। हजुरको कोही कामलाई लिएर पार्टनरसिपसित नगर्न चाहिँ आजको दिनमा राम्रो हुन्छ। बुझ्नुभयो नि, गर्नुभयो भने अलिकति बिग्रिन सक्ला, फस्न सक्ला र त्यसले चाहिँ आफूले ध्यान दिएर अगाडि बढ्नुपर्छ, राम्रो भएर जान्छ। आमाको काममा आज हजुरले पुरा साथ दिने दिन बनेको छ, हजुरलाई राम्रो लागिरहन्छ। आज भाइ बहिनीसित केही कुराले गरेर अलिकति कुरा काट्ने दिन हुन सक्ला, त्यसमा हजुरले नम्रता रहन आजका लागि राम्रो हुन्छ। आजको दिनमा हजुरका ग्रह गोचरले साह्रै राम्रो भएको छैन, त्यसले गरेर हजुरले आज शिव भगवानलाई स्मरण गर्नु, ओम नमः शिवाय 21 पल्ट जप्नु र घरबाट निस्किनु तपाईलाई राम्रो शुभ भएर जान्छ। तपाईको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु आज राम्रो हुन्छ, शुभ भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको मङ्गलामय राम्रो शुभ दिन बनेर आएको छ, जसले गर्दा जे काममा हात लगाए पनि आज पक्का पनि सफलता हजुरलाई पाइनेछ, हजुरको भाग्यले साथ दिन्छ। तर हजुरको बोली आज राम्रो राख्नुपर्छ, संयमता बनाएर राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोही मित्रको सङ्ख्या आज बढ्न सक्ला, त्यसले गरेर हजुरलाई फाइदा हुन्छ। परिवारमा आज कोही सदस्यको साथमा हजुरको जीवनलाई लिएर अलिकति सल्लाह मसुरा गर्नुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा कोही पुरानो गल्ती हजुरले केही अगाडि गरेको पुरानो गल्तीमा के आज हजुरको पर्दा थियो भने उठ्न सक्ला, कसैले जान्न सक्लान्, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। आज जोसमा आएर केही काम गर्न हजुरले बस्नुपर्छ र हजुरले चेष्टा गरेर सल्लाह गरेर मात्रै अगाडि बढ्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। यस राशिका विद्यार्थी वर्गलाई भने आज अलिकति सङ्घर्ष गर्नु पर्ला हजुरले, अनि मात्रै हजुरलाई सफल पाउने योग देखाइराखेको छ। र आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु अनि घरबाट निस्किनु, हजुरलाई राम्रो भएर जान्छ। तपाईले केही काम शुभ काम गर्ने हुँदा बुधबारको दिनमा गर्नु र हजुरले पहेँलो रङ 5 लाकी नम्बर लिनु, तपाईलाई शुभ राम्रो भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा हजुरले केही सोचेर सम्झिएर काममा अगाडि बढ्नुपर्छ है। केही जताभावी गरौँ भने चाहिँ आज हजुरलाई अलिकति समस्या पर्न सक्ला। आज हजुरको धनको फसलामा अलिकति परिवारको सदस्यको साथमा मिलेर काम गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरले कोही निर्णय लिन क्षमता बढ्नेछ, केही राम्रो निर्णय लिनका लागि आज हजुरको क्षमता बढ्छ, लाभ पनि पाइन्छ हजुरको। आज हजुरले कोहीसित धन लिएको भए अझ तिर्नु पर्ला, आज त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। अलिकति हजुरलाई कष्ट पनि दिन सक्ला, त्यसले हजुरलाई कहीँबाट पनि धन आज पुरा हुन्छ, सफल रहन्छ आज हजुरलाई। हजुरको आज कोही बुवाको साथमा केही कुराले अलिकति नराम्रो मनमा हुन सक्ला, अलिकति नम्रता रहन नि आज हजुरको लागि राम्रो हुन्छ। आज कोही प्रकारको पनि घर दोकान किन्नका लागि केही किन्न सोचिरहेको भए आज सपना पुरा हुन सक्ने दिन हजुरलाई देखाइराखेको छ। तपाईले कोसिस गर्नुभयो भने हजुरलाई आज सोचेको काम पूर्ण पनि हुन सक्ला। र विद्यार्थी वर्गलाई आज ठिकठाक रहन्छ। यस राशिका जो विद्यार्थी जागिरको लागि हजुरले खोजिरहनु भएको छ भने अलिकति सङ्घर्ष गर्दै हजुरलाई राम्रो भएर जान्छ। आज भेटिन्छ, शुभ समाचार पनि आउन सक्ला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नुपर्छ। हनुमानको कृपा हजुरलाई आइराखेको छ। हनुमानलाई स्मरण गरेर ओम नमः ओम हनुमन्ते नमः भनेर हजुरले घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पूर्ण हुन्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु, राम्रो शुभ भएर जान्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो शुभ जान्छ भन्दा आज हजुरको काममा पुरा ध्यान भइरहन्छ। हजुरलाई काम गर्नलाई हजुरको आज उत्साह फुर्तिलो भइरहन्छ। आज हजुरको काममा कोही अलिकति अप्ठ्यारो पनि आउन सक्ला, त्यति गर्दा पनि अलिकति ग्रहले हजुरलाई बिगार्न सक्ला। र कोहीसित कुरा नगरी काममा बस्नुभयो भने, ध्यान दिनुभयो भने त्यो पनि राम्रो भएर जान्छ। आज हजुरको कोही नयाँ घर किन्ने होस् या नयाँ केही वस्तु सम्पत्ति किन्ने होस्, आज योग हजुरलाई देखाइराखेको छ। जागिरमा रहनेहरूको आज हजुरको अफिसरसित राम्रो कुरा हुँदाखेरि हजुरले ध्यान दिनुपर्छ, कुरा सुन्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। आज कोही प्रकारको पनि नयाँ काम सुरु गर्न चाहेको हुँदा आज राम्रो दिन बनेको छ, गर्न सक्नुहुन्छ। हजुरलाई आज गरेको कामले हजुरलाई राम्रो फाइदा हुने योग देखाइराखेको छ। जीवनसाथीको कुरो लिएर आज कहीँ घुम्न जाउँला कि भन्ने हजुरको मनमा भइरहन्छ। धर्मस्थलमा होस् या कहीँ होस्, राम्रो रोमान्टिक ठाउँमा घुम्न जाने हजुरलाई मन भइरहन्छ। परिवारको सदस्यको साथमा आज हजुरको बेलुकीको टाइममा अलिकति कुरा काट्ने दिन, झगडा पनि हुन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। यस राशिका विद्यार्थी वर्गलाई जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले अलिकति सङ्घर्ष गर्दै राम्रो फल आउनेछ। त्यसो गर्नका लागि आज हजुरले हनुमानलाई स्मरण गर्नुपर्छ, घरबाट निस्किनुपर्छ, तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु आज राम्रो शुभ भएर जान्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको राम्रो खुसीको पल पार होला। हजुरको कोही रुकिएको काम पनि, अड्किएको काम पनि आज हजुरको पुरा हुन्छ। त्यसले गर्दा पनि हजुरलाई मनमा खुसी आनन्द भइरहन्छ। परिवारमा कोही मान्छेको साथमा आज हजुरको पसन्द कुरो गर्ला, राम्रो आउला, हजुरको मन फुर्तिलो भइरहला, त्यस्तो खालको योग हजुरका ग्रहले देखाएको छ। आज केही काम गर्नका लागि भाग्नु पर्ला, अलिकति कष्ट गर्नु पर्ला, त्यति गर्दा पनि हजुरको मन आज राम्रो भइरहन्छ। हजुरको मनमा आज केही कुराले अलिकति सन्देह चाहिँ हुन्छ हजुरलाई है, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। सन्देह पक्का पनि हुन्छ र यसले यस्तो गर्यो कि उसले यस्तो गर्यो, त्यस्ता खालको अनुभव हजुरलाई भइरहन्छ। आज हजुरको यस्तो काममा बिल्कुल भाग नलिनु कि कसैले भनेको कुरामा, कसैले केही भन्यो भने अर्को बाहिरको मान्छेले कसैले कुरो भन्यो भने त्यो काममा चाहिँ नजानु होला। नभए त्यसले गर्दा पनि हजुरको पर यात्रा पनि गर्नु पर्ला र यात्रा गर्नु पर्यो भने हजुरको अलिकति लाभ पनि पाइन्छ, त्यस्तो सम्भावना हजुरलाई देखाइराखेको छ। परिवारको सदस्यको साथमा आज हजुरको कोही जागिरको प्रमोसन पाउन सक्ला, त्यसले गरेर पनि घरको माहौल खुसनुमा रहन्छ। आज हजुरले अलिकति चेष्टा गर्दा, अलिकति सङ्घर्ष गर्दा राम्रो दिन बनेर आएको छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको पनि आज हजुरको राम्रो दिन बनेको छ। कहीँबाट पनि हजुरलाई राम्रो समाचार आउन सक्ला। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो शुभ भएर जान्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आजको दिनमा यस्तो दिन परेको छ नि हजुरको मान सम्मान वृद्धिले बढ्नेछ। आज हजुरलाई भाग्यले साथ दिनेछ। हजुरको सन्तानबाट आज कोही वस्तुको राम्रो ठुलो वस्तु एउटा फरमाइस हुन सक्ला, केही माग्न सक्ला। हजुरको आज काममा लिएर अलिकति हजुरलाई तनाव परेशानी पनि हुन सक्ला र हजुरको समस्या हजुरको समाधान गर्नका लागि आज मित्रसित राम्रो कुरा गर्नुपर्छ। हजुरलाई आज रिस उठ्न सक्ला, त्यसले रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ है। आज कहीँ घुम्न जाँदाखेरि हजुरको कोही राम्रो एउटा जानकारी पाइन्छ आज हजुरलाई र आज हजुरको धन सम्बन्धी समस्या लिएर अलिकति परेशानी चलिरहेको भए पनि आज हजुरलाई समाधान भएर जान्छ, राम्रो भएर जान्छ। धैर्यको साथमा अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो भएर जान्छ। यस राशिका विद्यार्थी वर्गलाई भने आज पढाइमा त्यति मन नजाला। जागिर गर्नेहरूको भने आज जागिर जसको छैन त्यसको आज अलिकति सङ्घर्ष गर्नुपर्छ, कष्ट गर्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ फल हुनेछ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो शुभ दिन जान्छ त भन्दा आजको दिनमा अरू दिनको भन्दा राम्रो दिन पार हुन्छ हजुरलाई। आज हजुरको विशेष काममा लिएर अलिकति कुदाकुदी चाहिँ रहन्छ, भए पनि हजुरलाई राम्रो लागिरहन्छ। आज कोही कामको योजना बनाउँदा खेरि हजुरलाई बनाएर मात्रै अगाडि बढ्नुपर्छ र हजुरले केही काम भए पनि आज पुरा हुन सकिन्छ। आज वाहन गाडी अकस्मात बिग्रिन सक्ला, कहीँ गाडी लिएर निस्किनु भयो भने बिग्रिन सक्ला, अलिकति धन खर्च चाहिँ त्यसले बढाउने सम्भावना हजुरलाई देखाइराखेको छ। परिवारमा आज कोही ठुलो मान्छेको स्वास्थ्यमा अलिकति समस्या पर्न सक्ला, त्यसले गरेर हजुरलाई अलिकति परेशानी पो रहन्छ कि भन्ने योग देखाइरहेको छ। आज हजुरको पारिवारिकमा राम्रो जिम्मेदारी पाइन सक्ला र समय हुँदैखेरि हजुरले पुरा गर्न त कोसिस गर्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। यस राशिका विद्यार्थी वर्गलाई भने आज हजुरको पढाइमा पनि मन जान्छ, तर जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरलाई अलिकति सङ्घर्ष गर्दा बेलुकीको टाइममा समाचार एउटा आउन सक्ला, राम्रो शुभ समाचार। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, सेतो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा व्यर्थको वाद विवाद झगडाबाट चाहिँ बस्नुपर्छ है। आज हजुरलाई त्यस्ता खालको योग हजुरलाई देखाएको छ, बस्नु भएन भने समस्या पर्न सक्ला। आज कोही सन्तानको केही गल्तीको कामले गर्दा हजुरलाई अलिकति तनाव हुन सक्ला। आज स्वास्थ्यको प्रति पनि हजुरले सचेत भएर रहनुपर्छ। पैतृक सम्पत्तिमा लिएर आज हजुरको अलिकति झगडा बढ्न सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। जसले गरेर ठुलो मान्छे, ठुलो सदस्यको हजुरले राय लिनुपर्छ, सल्लाह लिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। जीवनसाथीसँग साथमा आज मिलेर काम गर्नुपर्छ, हजुरलाई अनि मात्रै राम्रो भएर जान्छ, नभए केही मुस्किल पर्न सक्ला र सजिलो पाराले हजुरले काम पार होला। आज हजुरले गरेको बिजनेस, जसको व्यापार छ, आज हजुरले अलिकति परेशानी रहन्छ, व्यापारमा अलिकति कष्ट हुन्छ, हजुरले सोचे जस्तो आज नहोला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। यस राशिमा विद्यार्थीलाई भने आज ठिकठाक रहन्छ, राम्रो रहन्छ। तपाईँ जेमा अगाडि बढ्नुहुन्छ आज हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, ओम नमः शिवाय 11 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पूर्ण भएर जान्छ। आज लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज तपाईको ग्रहले यस्तो बताइरहेको छ कि केही कुरामा पनि समस्या नै लिएर आउनेछ, काम बन्ने छैन, घरमा हजुरको कोही कुराले गरेर अलिकति परेशानी चिन्ता रहन्छ। आज हजुरको गाडी घोडा चलाउँदाखेरि, वाहन चलाउँदाखेरि अलिकति सावधान भएर चलाउनुपर्छ, नभए एक्सिडेन्ट पनि हुन सक्ला। र आज कोही कामलाई लिएर अप्ठ्यारो काम चाहिँ आज हजुरले बच्नुपर्छ, नभए हजुर आज फसिएला। सेयर मार्केटमा कहीँ धन लगाउँदाखेरि आज हजुरले सोच विचार गरेर मात्रै लगाउनुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। कर्मक्षेत्रमा जागिरमा आज हजुरको अफिसरसँग अलिकति झगडा हुन सक्ला, त्यसमा हजुर बच्नुपर्छ, नम्रता रहनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको ग्रहले यस्तो भनेको छ कि हजुरको मुखमा राहु हुनाले अलिकति केही कुरा गर्दा पनि नराम्रो पाउन सक्ला, त्यसले अलिकति ध्यान दिनुपर्छ। आज परिवारको जिम्मेदारीमा हजुरको मन जानेछ, जसले गरेर जीवनसाथीसित अलिकति मन नराम्रो, अलिक झगडा पनि हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो हुन्छ। आज लाकी नम्बर हुन्छ हजुरको 3, कालो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जाला दिन, कसरी चाहिँ राम्रो हुन्छ भन्दा आजको खुसीले दिन जानेछ, हजुरलाई राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको पनि कोही राम्रो एउटा डिल हुन सक्ला, राम्रो कहीँ साइन गर्नु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज परिवारमा कोही सदस्यको विवाहको कुरो पनि हुन सक्ला र त्यो अड्किरहेको भए पनि आज हजुरलाई समस्या समाधान हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। गृहस्थ जीवनमा आज हजुरको अलिकति समस्या थियो भने पार भएर जान्छ। बेलुकीको टाइममा हजुरको कोही बाहिर जाने आज मौका पनि मिल्न सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। जागिरमा हजुरको कामको सम्मान हुनेछ। आज त्यस्ता खालको हजुरलाई देखाइरहेको छ। सरकारी योजनाको हजुरलाई आज पुरा लाभ लिने दिन बनेको छ। भाग्यले साथ दिन्छ हजुरलाई। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले सङ्घर्ष गर्नु भने राम्रो समाचार आउनेछ आज हजुरलाई। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा हजुरको लामो समयदेखि केही काम रोकिएको भए आज पुरा हुने योग देखाइराखेको छ। र आज धन पनि हजुरलाई कहीँबाट पनि अलिकति भए पनि धन प्राप्त पक्का पनि हुन्छ। आज धार्मिक यात्रामा जाने हजुरलाई मौका पाइन्छ, जसले गरेर हजुरको आमा बुवाको साथमा हजुर जानु पर्ला। हजुरको आज राम्रो दिन बनेर आएको छ। कोही कानुनी मामला हुँदा पनि आज हजुरलाई केही परेशानी थियो भने पनि त्यो आज हजुरलाई समाधान भएर जान्छ। आज त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। कार्यक्षेत्रमा कोही प्रकारको पनि विवादबाट चाहिँ, झगडाबाट चाहिँ पर बस्नुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज कोही मामलामा केही कुरामा धैर्य राखेर चाहिँ अगाडि बढ्नुभयो भने आज हजुरको भाग्यले साथ दिनेछ, राम्रो भएर जानेछ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, स्मरण गर्नु, घरबाट निस्किनु भयो भने धन पनि पाइन्छ, समाधान पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ।